2061 को हेर्नुहोस् त, गिभनमा फेस भ्यालु कति अरे, एम कति हो 1000, कुपन इन्ट्रेस्ट कति छ, कुपनै भनेको हुन्छ है, 14% एनुअल कुपन भने त आई कति आउने भयो हो यो 9% कल प्रिमियम अन्डरलाइन लाउनुहोस् त, कल प्रिमियम, कल प्राइस निकाल्न पर्यो यहाँ, call price CP, call price प्राय जसो फेस भ्यालुभन्दा बढी हुन्छ अथवा इक्वल टु फेस भ्यालु हुन्छ, फेस भ्यालुभन्दा बढी हुनपर्छ। त्यही भएर कल प्राइस निकाल्नको लागि face value plus call premium, face value कति हो plus 9% of 1000 plus 90, 1090 call premium. Bond maturity पिरियडभन्दा अगाडि नै फिर्ता हुन्छ भने त्यसको भ्यालु बढी हुनुपर्छ, पार भ्यालुभन्दा बढी हुनुपर्छ। अब मेच्युरिटी पिरियड कति छ, रिमेनिङ मेच्युरिटी 20 इयर्स, अनि कल प्राइस, कल पिरियड 6 वर्षपछि एज्युम गर्नु पर्यो, एनसी 6, अनि बोन्डलाई केमा सोल्ड गर्छ भनेको छ, there face value, V0 कति हुने भयो रुपिज 1000। अब सुन्नुहोस्, वाइटिएम निकाल्न पर्यो भने यन चाहिन्छ, वाइटिसी निकाल्न पर्यो भने के चाहियो, कल पिरियड चाहियो, कल पिरियड र कल प्राइस। वाइटिएम निकाले जस्तै हो, तर वाइटिएमको ठाउँमा अब हामी के निकाल्छौँ, वाइटिसी। के सोधेको छ, Compute the realized rate of return for investor who purchase the bond when they issue and who surrender them today in exchange for the call price. Call price मा सरेन्डर गर्यो, बोन्ड फिर्ता गर्यो, मेच्युरिटी पिरियड सकिनुभन्दा अगाडि नै बोन्डलाई फिर्ता गर्यो। त्यही भएर हामीले के निकाल्नु पर्यो, yield to call, yield to YTC। अनि वाइटिएम निकालेको, अनि वाइटिएम अहिले वाइटिसी भनेको केडी हो है, equal to what, step first calculation of yield to call होइन, यही माथि भयो अरे यो हो कि नै। अब यमको ठाउँमा कल प्राइस राख्छौँ, I same हो, यमको ठाउँमा के राख्छौँ सिपी माइनस भी जिरो, यनको ठाउँमा कल पिरियड एनसी, यमको ठाउँमा कल प्राइस, यनको ठाउँमा एनसी, यति फरक हो। हेर्नुहोस् है, वाइटिएम जाने पनि यो जाने हो। अनि के गरेको, यहाँ यमलाई राखेको call maturity period, sorry face value, maturity price. अब अहिले के राख्नु पऱ्यो, वाइटिसी भनेको भएर कल प्राइस, अनि यहाँ यन राख्छौँ उता, यो त वाइटिएम हो नि, यहाँ त होइन नि त यो, यसलाई यो बनायौँ हामीले, यमको ठाउँमा सिपी, यनको ठाउँमा कल पिरियड एनसी। ल I plus I कति हो 140, सिपी 1090, भी जिरो कति हो 1000, एनसी कति हो 6। ल 1090बाट 1000 घटाउने, 6ले डिभाइड गर्ने, 140 जोड्ने, एकैचोटि आउँछ 90 अपन 6 प्लस 140, कति आउने भयो? 15 छका 90, 100, 155। 1000 इन्टु 2 गर्दा कति आयो? 2000, 3090 अपन 3, 1020, 30। ल डिभाइड गर्नु कति पर्सेन्ट आउँछ? 15 पोइन्ट। अब यहाँ एकदम ध्यान दिने है, 15मा त गर्छौँ कि त 14 हुनसक्छ कि त 16 हुनसक्छ। 15.04 त एकदम कम छ नि। अब पहिला हामीले 15मा ट्राई गरौँ। एकचोटि भी जिरो 1000 भन्दा बढी, एकचोटि 1000 भन्दा कम निकाल्ने हो। ल स्टेप सेकेन्ड, यहाँ पनि हेर्नुहोस् त, यमको ठाउँमा सिपी, यनको ठाउँमा call period. If I is equal to कति राख्नु पऱ्यो? KD is equal to 15%। ल पिबिआइएफए 15%को 6 इयर नानु बिन्दु हेर, पिबिआइएफए 15%को 6 इयर, पिबिआइएफए 15%को 6 इयर 3 point, PVIF 0.43। ल एकैचोटि गर्नुहोस् त कति आउँछ, कति अरे? 0 0 3। ल हेर्नुहोस् है, ए भी जिरो कति छ? 1000। 1000 भन्दा यो के आयो? बढी आयो। भ्यालु घटाउन रेटलाई बढाउनु पर्यो। अब कतिमा गर्नु पर्यो? 16मा। ए 15 ठाउँमा 16। नानु ल हेर्नुहोस् त, 15, अब धेरै लेख्ने जो होइन एक्जाममा टाइम पुग्दैन। 16को 6मा कति आउला? 16को 6 पिबिआइएफए 3.68, 0.41। ल फाइनल एन्सर कति आयो? 963।
भयो होला होइन? लोवर रेट कति हो? ल, कति आउँछ होला? एकैचोटि भन है मलाई। ल, यिल्ड टु कल पनि वाइटिएम जस्तै हो। जसले वाइटिएम सक्छ, यिल्ड टु कल पनि गर्न सक्छ। यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौ। ल।